नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल भदौ महिनाको 4 गते सोमबार, सूर्य दक्षिणायन वर्षा ऋतु अधिक श्रावण शुक्ल पक्षको पञ्चमी तिथि 21:53 सम्म पञ्चमी तिथि रहने, उपरान्त षष्ठी तिथि रहने। चन्द्र राशि कन्या रहेको छ। इस्वी सम्वत 2023 अगस्त महिनाको 21 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:37 र सूर्यास्त साँझ 18:35। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज नागपञ्चमी। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व परम्परा अनुसार घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरेर मनाइने। घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गर्नाले नागको टोकाइबाट बचिने धार्मिक मान्यता। आजको दिन आफ्ना कुल नागका थानमा पनि विशेष रूपमा पूजा गरी खीर रोटी लगायतका प्रसाद चढाउने परम्परा। नागपञ्चमीको अवसरमा नाग देवताको पूजा अर्चना गर्न पशुपतिको बासुकी नाग, नागपोखरी, टौदह लगायतका स्थानमा बिहानैदेखि भक्तजनको उल्लेख्य उपस्थिति रहने। पशुपति क्षेत्र विकास कोषले चन्द्रमास अनुसार श्रावण शुक्ल पक्षभर पशुपति क्षेत्रमा सौरमासकै सरहको व्यवस्था गर्दै सौरमास अनुसार श्रावण महिनामा अधिक मास परेको र चन्द्रमास अनुसारको श्रावण शुक्ल पक्षभर विगत वर्षमा पनि भारतीय धार्मिक पर्यटकको भिड लाग्ने गरेकाले साबिककै जस्तो व्यवस्था गर्ने भएको। भदौ 4 गते आज र 11 गते गरी 2 दिन सोमबार परेको हुनाले दुवै सोमबार महाशिवरात्रि र तीज पर्वकै जस्तो व्यवस्था गर्न लागि जानकारी प्राप्त। कीर्तिपुर नगरपालिकाको प्राचीन सम्पदा आदिनाथ मन्दिर लिच्छवीकालमा निर्माण यो मन्दिरमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले आस्था प्रकट गर्ने मन्दिर स्थलको रूपमा रहेको। मन्दिरमा अवस्थित आदिनाथलाई हिन्दूले शिवशक्तिका रूपमा तथा बौद्धले लोकेश्वरका रूपमा पूजा गर्ने परम्परा। परापूर्वकालमा नखु दोभानमा फेला परेको उक्त मूर्तिमा शिव तथा पार्वतीको आकृति प्रतिबिम्ब भएकाले आदिनाथ भनिएको। दीर्घकालीन उपचारको एकमात्र उपाय हो अङ्ग प्रत्यारोपण। यसका लागि अङ्गदानको विकल्प छैन। तर नेपालमा यसको प्रक्रिया महँगो र झन्झटिलो बन्दा थुप्रै व्यक्तिको बाँच्ने सम्भावना हुँदाहुँदै पनि मृत्युवरण गर्न परेको। पछिल्लो समय अङ्गदान गर्ने व्यक्तिहरूको संख्यामा वृद्धि भएको छ, तर प्रत्यारोपणको झन्झटिलो प्रक्रियाले अङ्ग लिने र दिने दुवै पक्ष निराश देखिँदै। कलिङ्ग साहित्य महोत्सवको दोस्रो संस्करणको घोषणा गत वर्षदेखि आरम्भ भएको यो महोत्सव भदौ 15 देखि 17 गतेसम्म काठमाडौँमा आयोजना हुने। नेपाल, भारत, भुटान, बङ्गलादेश र श्रीलङ्का लगायत देशका साहित्यकारहरू जमघट हुने अन्तर्राष्ट्रिय महोत्सव यशस्वी प्रज्ञा प्रतिष्ठान नेपाल र कलिङ्ग लिटरेरी फेस्टिभल भारतको संयुक्त आयोजनामा महोत्सव हुँदै। महोत्सवमा विभिन्न देशका 300 भन्दा बढी लेखकको सहभागिता रहने महोत्सव दक्षिण एसियाली क्षेत्रका सभ्यता, संस्कृति र आध्यात्मिक संवादका साथै साहित्यिक दृष्टिकोणलाई बलियो बनाउने उद्देश्यले सुरु गरिएको। अब समाचार विस्तारमा। आज नागपञ्चमी। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व परम्परा अनुसार घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरेर मनाउने गरिन्छ। आजको दिन घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गर्नाले नागको टोकाइबाट बचिने धार्मिक मान्यता रहेको छ। घरको ढोकामा नाग टाँसी नागको पूजा अर्चना गर्नाले चट्याङ र आगलागीका साथै सर्प, बिच्छी लगायत विषयुक्त जीवबाट रक्षा गर्ने शास्त्रीय मान्यता रहेको छ। आज आफ्ना कुल नागका थानमा पनि विशेष रूपमा पूजा गरी खीर, रोटी लगायतका प्रसाद चढाउने परम्परा रहेको छ। नाग पञ्चमीको अवसरमा नाग देवताको पूजा अर्चना गर्न पशुपतिको बासुकी नाग, नागपोखरी, टौदह लगायतका स्थानमा बिहानैदेखि भक्तजनको उल्लेख्य उपस्थिति रहने गर्दछ। एक रिपोर्ट।
आज नागपञ्चमी पर्व। प्रत्येक वर्ष साउन शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व परम्परा अनुसार घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरेर मनाउने गरिन्छ।
आजको दिन घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गर्नाले नागको टोकाइबाट बचिने मान्यता रहेको संस्कृत वेदको भनाइ छ। आजको दिन नागलाई ठाउँ अनुसार फरक किसिमले पूजा गरिने र विशेष गरेर काँचो दुध अर्पण गरिनुका साथै विभिन्न परिकार बनाएर अर्पण गरिन्छ। यसैगरी आजको दिन घरको मूल ढोकामा नाग टाँसी नागको पूजा अर्चना गर्नाले चट्याङ र आगलागीका साथै सर्प बिच्छी लगायत विषयुक्त जीवबाट रक्षा गर्ने शास्त्रीय मान्यता रहेको छ।
राजा प्रजापतिलाई तक्षक नागले डसेर उहाँको जब मृत्यु भयो, मृत्यु भइसकेपछि उहाँका पुत्रले चाहिँ नागहरूको म हवन गरेर सबै नागलाई, यो पृथ्वीमा भएका सबै नागहरूलाई चाहिँ म समाप्त गर्छु भनेर यज्ञ सुरु गर्नुभयो र नागको नै हवन गर्न सुरु गर्नुभयो। नागको हवन गर्न सुरु गरिसकेपछि के भयो त भनेर भन्नुहुन्छ भने, जस्तो कि यो सृष्टि चल्नका लागि पनि मानव जाति नभइकन चराचर जगत नै चल्नको लागि चाहिँ यदि नाग भएन, सर्प भएन भने यो जुन पृथ्वीमा यो वायुमण्डलमा रहेका जुन किसिमको विषहरू छ त्यो पान गर्ने भनेको सर्पले हो। र महादेवले जब अमृत पान गर्नुभएको थियो त्यतिखेर जुन छुटपुट तपाईँको विषहरू खसेको थियो पृथ्वीमा, त्यो भनेको सर्पले, बिच्छीले, यस्तो विषादी चिजहरूले खाइदिएको हुनाले चाहिँ यो सृष्टि रहेको हो र हामी पनि रहेका हौँ। यदि नाग रहेनन् अथवा सर्पहरू रहेनन् भने चाहिँ हाम्रो यो पृथ्वी पनि रहँदैन। त्यस कारणले गर्दाखेरि हामीले नागको त्यस्तै गरेर तपाईँको सर्पहरूको संरक्षण गर्नुपर्छ। हामीले उहाँहरूलाई चाहिँ संरक्षण गरेर राख्यौँ भने कुनै नागले पनि सिधै आएर डस्दैनन् मान्छेलाई। र यसको मेन कारण के छ त भनेर भन्दाखेरि, जस्तो कि अब सृष्टि नचल्ने भयो, यदि तपाईँको हवन गरेर सबै कुराहरू नागहरू हवन गरिदिनु भयो भने त सृष्टि त नचल्ने भयो, मानव जाति प्राणीहरू त मर्ने भए होइन। यो सृष्टि नै नचल्ने भइसकेपछि चाहिँ त्यसलाई रोक्नु भएको थियो र त्यही दिनदेखि नै नागको पूजा गर्ने प्रचलन हाम्रो धार्मिक विश्वास अथवा धार्मिक आस्थाका कारणले हेर्ने हो भने त्यो देखिन्छ भने अब यसको वैज्ञानिक कारण के हुन सक्छ अथवा हामीले अब हिन्दू धर्मावलम्बीहरूले एउटा पर्वकै रूपमा मानिने यस पर्वलाई चाहिँ किन मान्ने त भनेर भन्दाखेरि पहिलो कुरो त हामी सृष्टि बचाउनका लागि, हामी मानव जाति प्राणीहरू बाँच्नका लागि पनि नागको महत्त्व महिमा यसको छुट्टै छ, त्यस कारणले मान्नु पर्यो। दोस्रो कुरा भनेको के छ त भनेर भन्नुहुन्छ भने यदि नाग नै भएन भने हामी रहँदैनौँ भनिसकेपछि यो मेन कुरा भनेको सृष्टि चलाउनलाई र नागपञ्चमीको दिनमा हामीले विभिन्न किसिमका उपायहरू गर्न सक्छौँ। ज्योतिषीय हिसाबले हेर्ने हो भने जसको राहु र केतु बिग्रिरहेको छ, जसको तपाईँको अशुभ योगहरू परिरहेको छ, जो झस्किन्छ, जो डराउँछ, जसले काममा एकदमै एकाग्रता पाउन सकिरहेको छैन भने त्यस्तो व्यक्तिहरूले चाहिँ आगा अनन्त वासुकी नाथ अनन्त वासुकी पद्म महापद्मश्च तक्षक कुलिर कर्कट नागा चाष्टौ नागा प्रकृतिता भन्ने मन्त्रले चाहिँ तपाईँले हामीले दुध, त्यस्तै गरेर तपाईँको कुश, जौ, तिल होइन, सुपारी राखेर चाहिँ हामीले पूजा गर्न सक्छौँ। आज नाग पूजा गर्नाले चाहिँ सर्प भए हुँदैन, नागको भए हुँदैन, अग्निको भए हुँदैन। घरमा नाग किन टाँसिन्छ त भन्दाखेरि घरमा चट्याङले केही नगरोस्, अग्नि भए नहोस्, इलेक्ट्रिसिटीबाट कुनै समस्याहरू नहोस् र तपाईँको हाम्रो घरको पनि कल्याण होस्, हाम्रो परिवारको कल्याण होस् भनेर राखिएको। त्यस कारणले मेन द्वारमा हामीले नागहरू राख्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि घरभित्र चाहिँ नाग प्रवेश गर्नुहुन्न, हाम्रो संरक्षण हुन्छ, चट्याङ पर्दैन, त्यस्तो घरमा बिजुली इलेक्ट्रिसिटीको समस्याहरू हुँदैन अथवा त्यस्तो सर्ट हुने कामहरू हुँदैन भन्ने हिसाबले चाहिँ हामीले नाग चाहिँ ढोकाको बाहिर चाहिँ।
वराह पुराणमा उल्लेख भए अनुसार यसै तिथिमा नागराजसँग ब्रह्माको संवाद भएकाले आजको दिन नाग पूजाका लागि प्रसिद्ध भएको मानिन्छ। यस्तै आज अनन्त, वासुकी, पद्म, महापद्म, तक्षक, कुलिर, कर्कट र शङ्ख गरी 8 नागको पूजा गरी दुबो गाईको दुध, अक्षता आदि चढाइएमा घरमा अगस्त्य, पुलस्त्य, वैशम्पायन, सुमन्तु र जैमिनी ऋषिले अग्नि भएर विषयुक्त जीवको भयबाट बचाउने चतुर्वर्ग चिन्तामणिमा उल्लेख गरिएको छ। नाग पञ्चमीका दिन बिहान सबेरै पुरोहितद्वारा नागको पूजा गरेर घरको मूलद्वारमा नागको चित्र टाँसी खरधनले पनि नाग पूजा गर्ने शास्त्रीय परम्परा छ।
आजको दिन आफ्ना कुल नागका थानमा पनि विशेष रूपमा पूजा गरी खीर, रोटी लगायतका प्रसाद चढाउने परम्परा रहेको छ। नाग पञ्चमीको अवसरमा नाग देवताको पूजा अर्चना गर्न पशुपतिको बासुकीनाग, नाग पोखरी, टौध लगायतका स्थानमा बिहानदेखि भक्तजनको उल्लेख्य उपस्थिति रहने गर्दछ। सो स्थानमा आज मेला समेत लाग्ने गर्दछ।
पशुपति क्षेत्र विकास कोषले चन्द्रमास अनुसार श्रावण शुक्ल पक्षभर पशुपति क्षेत्रमा सौर मासकै सरहको व्यवस्था गर्ने भएको छ। सौर मास अनुसार श्रावण महिनामा अधिक मास परेको र चन्द्रमास अनुसारको श्रावण शुक्ल पक्षभर विगत वर्षमा पनि भारतीय धार्मिक पर्यटकको भिड लाग्ने गरेकाले साबिककै जस्तो व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरीशङ्कर पराजुलीले जानकारी दिनुभएको हो। यस वर्ष भदौ 14 गतेसम्म चन्द्रमास अनुसार श्रावण शुक्ल पक्ष परेको छ। यसैबीच भदौ 4 गते र 11 गते गरी 2 दिन सोमबार परेको छ। दुवै सोमबार महाशिवरात्रि र तीज पर्वकै जस्तो व्यवस्था गर्न लागि उहाँले जानकारी दिनुभएको छ। अधिक मास परेकाले सौरमास अनुसार श्रावण महिनामा सोमबारको व्रत गर्ने नगर्ने भन्नेमा धर्मशास्त्री बीच नै मतान्तर भएको थियो। प्रत्येक वर्ष श्रावण महिनाको सोमबार गरिने व्रत नित्य भएकाले अधिक मास परे पनि व्रत गर्नुहुने तर्क एक थरी धर्मशास्त्रीहरूले बताउनु भएको थियो। अर्का थरी धर्मशास्त्री भने अधिक मासका बेलामा भगवान पुरुषोत्तमको मात्र पूजा आराधना गरिने भएकाले श्रावणी सोमबारको व्रत गर्न नहुने तर्क राख्नु भएको थियो। मतान्तरबीच सौरमास अनुसार श्रावण महिना सकिए पनि श्रावण शुक्ल पक्षभर पनि पशुपति क्षेत्रमा विशेष व्यवस्था गर्न लागि हो। किर्तिपुर नगरपालिकाको प्राचीन सम्पदा आदिनाथ मन्दिर विक्रमसम्म 2072 सालको भूकम्पका कारण मन्दिर जीर्ण भएपछि त्यसको मर्मतका लागि पुरातत्व विभागले खर्च व्यवस्थापन गरेको थियो। लिच्छवीकालमा निर्मित सो मन्दिरमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले आस्था प्रकट गर्ने गर्दछन्। यस मन्दिरमा अवस्थित आदिनाथलाई हिन्दूले शिवशक्तिका रूपमा तथा बौद्धले लोकेश्वरका रूपमा पूजा गर्ने परम्परा रहेको छ। मन्दिर परिसर 21 वर्ग फिटमा फैलिएको छ भने गजुरसहित सात तले रहेको मन्दिरको छानो प्यागोडा शैलीमा निर्माण गरिएको छ। परापूर्व कालमा नक्खु दोभानमा फेला परेको उक्त मूर्तिमा शिव तथा पार्वतीको आकृति प्रतिबिम्ब भएकाले आदिनाथ भनिएको हो। मन्दिर जीर्णोद्धारका लागि मूर्तिलाई त्यहाँबाट निकालेर मन्दिर परिसरको अर्को सुरक्षित स्थानमा सारिएको थियो। आदिनाथको मूर्तिलाई मन्दिरमा प्रतिस्थापन गर्दा तान्त्रिक विधिबाट क्षमा पूजा गरी स्थानीय देवी देवतासँग अनुमति लिइन्छ। उक्त मन्दिरमा असोज शुक्ल पूर्णिमा तथा चैत्र शुक्ल अष्टमीका दिन विशेष जात्रा लाग्ने गर्दछ। यहाँ जात्रा भर्न काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट भक्तजनहरूको सहभागिता रहन्छ। मन्दिरमा दर्शन गरेमा पारिवारिक सुख शान्ति कायम भई ठुल्ठुला रोग व्याधिबाट मुक्त हुने विश्वास गरिन्छ। यदि कोही मान्छेको कुनै अङ्गले काम गर्न सक्दैनन् भने दीर्घकालीन उपचारको एकमात्र उपाय हो अङ्ग प्रत्यारोपण। यसका लागि अङ्गदानको विकल्प छैन, तर नेपालमा यसको प्रक्रिया महँगो र झन्झटिलो बन्दा थुप्रै व्यक्तिको बाँच्ने सम्भावना हुँदाहुँदै पनि मृत्युवरण गर्नु परेको छ। एक रिपोर्ट।
कुनै अङ्ग फेल भयो भने मानिसको दैनिकी कस्तो होला? उसलाई शारीरिक पीडा जति हुन्छ त्योभन्दा अधिक हुन्छ मानसिक पीडा। यस्तोमा कुनै बिरामीले अङ्ग प्रत्यारोपण गर्ने मौका पाए ऊ जति खुसी व्यक्ति सायदै कोही होलान्। पछिल्लो समय अङ्गदान गर्ने व्यक्तिहरूको संख्यामा वृद्धि भएको छ, तर प्रत्यारोपणको झन्झटिलो प्रक्रियाले अङ्ग लिने र दिने दुवै पक्ष निराश देखिन्छन्।
यो किन एकदम टु मच कस्टली, एकदम कस्ट छ, मान्छेले बेहोर्न सक्दै सक्दैन, यो एकदमै कस्टली छ। अनि त्यसमा चाहिँ गभर्मेन्टको चाहिँ किन यसमा ध्यान गएको छैन, त्यो कुराहरूलाई चाहिँ अलिकति कन्ट्रिब्युसन चाहिँ गभर्मेन्टबाट पनि होस्। डोनरले चाहिँ अब काउन्सिलिङ भन्ने कुरा गर्नुभयो, तर अब काउन्सिलिङ ठिक छ, उहाँलाई इन्फर्मेसनहरू दिन सकिन्छ, धेरै कुराहरू भन्न सकिन्छ, तर देऊ भनेर कसैले पनि कसलाई भनेर दिने कुरा पनि होइन, यो त्यो स्वतः भित्रबाट आउनुपर्छ।
Can you imagine, जो बच्चा 18 वर्षको भर्खर 12 सकेर विदेश पढ्न जान्छु भनेर स्विजरल्यान्डको एउटा टप युनिभर्सिटीबाट उसलाई लेटर अफ अप्रुभल आइसकेको थियो, ऊ ल मर्छु भनेर बसिसकेको थियो कि। That was my condition back then.
सो फाइनली इन्डियामा गएर लिभर ट्रान्सप्लान्ट चाहिँ हुँदो रहेछ, तिम्रो यो लिभर ट्रान्सप्लान्ट गऱ्यो भने चाहिँ निको हुन्छ भनेर खबर आयो। नेपालमा त मलाई ल तिम्रो पेटमा पानी जमेको रहेछ नानी, अब तिमीलाई यो हेपाटाइटिस हो, ट्युबरकुलोसिस हो भनेर यत्तिकै औषधि दिएको छ।
अङ्गदान दुई तरिकाबाट गर्न सकिन्छ। अहिले विश्वले नै मस्तिष्कको मृत्यु पश्चात हुने अङ्गदानबाट प्रत्यारोपणको अभ्यास गरेरै सफलता हासिल गरिसकेको छ। तर नेपाल भने यो मामिलामा निकै पछि छ। अर्कोतर्फ नेपालमा अङ्गदान र प्रत्यारोपणको तथ्याङ्क हेर्दा महिला र पुरुषमा आकाश पातालको फरक देखिन्छ। 78% महिलाले अङ्गदान गर्दा जम्मा 32% पुरुषले मात्र गर्छन्। तर ठिक विपरीत 32% महिलाले अङ्ग प्रत्यारोपण गर्दा 78% पुरुषले गर्ने गरेको तथ्याङ्क छ।
दुईटा मृगौलामा एउटा दान दिएर केही बिग्रदैन, झन् आयु पनि बढ्छ भने आफ्नो परिवारलाई आवश्यक पऱ्यो भने यो कुरा चाहिँ अवश्य गरौँ। महिला र पुरुषको भेदभाव छ नि प्रत्यारोपणमा, अरू कहीँ पनि छैन जस्तो लाग्छ मलाई, यसलाई अन्त गरौँ। नेपालमा यो करिब 3000 जनाको वर्षै पछि मृगौला फेल हुन्छ, 1000 जनाको कलेजो फेल हुन्छ। डायलिसिसमा बस्नेहरू मोर देन 90% बाँचेर बसेका छन्। किन भन्दाखेरि सुविधा सम्पन्न यो केन्द्र नेपाल सरकारले बनाइदिएको छ।
अङ्ग कसले दिन्छ, ट्रान्सप्लान्ट कसरी हुन्छ, कति खर्च हुन्छ। चिकित्सककोमा त गयो, म कहाँ पनि कोही बिरामी आयो भने मैले भन्छु तपाईँको कलेजो खराब भएको छ, ट्रान्सप्लान्ट गर्नुपर्छ। यो ट्रान्सप्लान्ट यहाँ हुँदैन, इन्डिया गयो भने हुन्छ, त्यो बेला भनिन्थ्यो, अहिले नेपालमा पनि हुन्छ तर सधैँ हुँदैन भन्नुपर्ने अवस्था छ। अनि तर त्योभन्दा डिटेल बिरामीले त धेरै कुरा बुझ्न चाहन्छ। त्यहाँ त फाइनेन्सियल इस्यु छ, सोसियल इस्यु छ, अन्य थुप्रै इस्युहरू छ, साइकोलोजिकल इस्युहरू छ, त्यो कुराहरू एड्रेस भइरहेको अवस्था हुँदैन।
नेपालमा मृगौलाका 19,000 बिरामी प्रत्यारोपणको पर्खाइमा छन्। प्रत्यारोपणपछि आउने समस्या सुल्झाउन पनि सम्बन्धित निकाय मूकदर्शक मात्र बन्ने गरेको छ। तर स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेत भक्तपुर स्थित शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र अङ्ग प्रत्यारोपणको भरपर्दो सरकारी संस्थाको रूपमा स्थापित भएको दावी गर्नुहुन्छ।
त कलेजोको पनि फोक्सोको पनि यसको बारेमा के गर्न सकिन्छ भनेर मैले छलफल गरेको छु। म आउने बित्तिकै यो किडनीको मात्रै कुरा होइन, अरू कुरा मात्रै होइन, यसको पनि कसरी जान सकिन्छ, क्यान्सरको मात्र कुरा होइन भनेर मैले चाहिँ छलफल चलाएरै आएको मान्छे हुँ। किन यो कुरा मलाई जानकारी, सबैलाई जानकारी छ नि, कसरी गर्ने भन्ने कुरा। बाहिर बस्दा त स्वास्थ्य क्षेत्रमा काम गरेकै हुँ म, प्राकृतिक विपत्तिमा सधैँभरि भिडेको मान्छे हुँ।
मृगौला जस्तै कलेजो लगायतका अन्य अङ्गको पनि राज्यले निशुल्क प्रत्यारोपणको व्यवस्था मिलाउन आवश्यक छ। सहज रूपमा अङ्गदान र प्रत्यारोपणको व्यवस्था मिलाउन सके बिरामीहरूले आफ्नो बाँकी जीवन सहज रूपमा जिउन सक्ने थिए।
कलिङ्ग साहित्य महोत्सवको दोस्रो संस्करणको घोषणा भएको छ। गत वर्षदेखि आरम्भ भएको यो महोत्सव भदौ 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। नेपाल, भारत, भुटान, बङ्गलादेश र श्रीलङ्का लगायत देशका साहित्यकारहरू जमघट हुने यो अन्तर्राष्ट्रिय महोत्सव यशस्वी प्रज्ञा प्रतिष्ठान नेपाल र कलिङ्ग लिटरेरी फेस्टिभल भारतको संयुक्त आयोजनामा हुँदैछ। आयोजकद्वारा जारी प्रेस विज्ञप्तिमा महोत्सवमा विभिन्न देशका 300 भन्दा बढी लेखकको सहभागिता रहने जनाइएको छ। महोत्सवमा दक्षिण एसियाका कला, साहित्य, सङ्गीत, सिनेमा, नृत्य, कविता, पत्रकारिता, पर्यटन, राजनीति लगायत समसामयिक विषयमा प्रस्तुति र चर्चा परिचर्चा चल्नेछ। महोत्सवमा भारतबाट पद्मश्री हलधर नाग, पद्मश्री सुदर्शन पटनायक, पद्मश्री नीला माधव पाण्डा, पद्मश्री अरुण मोहन्ती, पद्मश्री अरुण मोहन्ती जस्ता दिग्गजहरू सहभागी हुनेछन्। एक रिपोर्ट।
कलिङ्ग साहित्य महोत्सवको दोस्रो संस्करणको घोषणा भएको छ। गत वर्षदेखि आरम्भ भएको यो महोत्सव भदौ 15 गतेदेखि 17 गतेसम्म काठमाडौँमा आयोजना हुनेछ। नेपाल, भारत, भुटान, बंगलादेश र श्रीलङ्का लगायत देशका साहित्यकारहरू जमघट हुने यो अन्तर्राष्ट्रिय महोत्सव यशस्वी प्रज्ञा प्रतिष्ठान नेपाल र कलिङ्ग लिटरेरी फेस्टिभल भारतको संयुक्त आयोजनामा हुँदैछ। आयोजकद्वारा जारी प्रेस विज्ञप्तिमा महोत्सवमा विभिन्न देशका 300 भन्दा बढी लेखकको सहभागिता रहने जनाइएको छ। महोत्सवमा दक्षिण एसियाका कला, साहित्य, संगीत, सिनेमा, नृत्य, कविता, पत्रकारिता, पर्यटन, राजनीति लगायत समसामयिक विषयमा प्रस्तुति र चर्चा परिचर्चा चल्नेछ। महोत्सवमा भारतबाट पद्मश्री हलधर नाग, पद्मश्री सुदर्शन पटनायक, पद्मश्री नीला माधव पाण्डा, पद्मश्री अरुणा मोहन्ती जस्ता दिग्गजहरू सहभागी हुनुहुनेछ। यस्तै प्रख्यात अभिनेत्री तथा लेखिका दिव्या दत्त, दीप्ति नवल, हरहर शम्भो फेम गायिका अभिलिप्सा पाण्डा कार्यक्रमका मुख्य आकर्षणको रूपमा रहनु भएको छ। बलिउड सिनेमामा अभिनय गरेर ख्याति कमाउनु भएकी अभिनेत्री मनिषा कोइराला पनि महोत्सवको अर्को आकर्षण बन्नुहुनेछ। मनिषाको साथमा नेपालबाट सुरक्षा पन्त, गौरी मल्ल लगायत अभिनेत्रीहरू महोत्सवमा सहभागी हुनुहुनेछ। त्यस्तैगरी भुटानका रिन्जिन रेन्जेन, श्रीलङ्काका चमन सञ्जीवा, बङ्गलादेशका अशरफ जोयल समेत वक्ताको भूमिकामा उपस्थित हुनुहुनेछ। नयनराज पाण्डे, अमर न्यौपाने, अभि सुवेदी, चिरीबाबु महर्जन, गुरुराज घिमिरे, विद्या अधिकारी, सुमना श्रेष्ठ, काशीनाथ तमोट, चरिमाया तामाङ, शिवानी थापा, सुकेलाल महेश विक्रम शाह, रजनी ढकाल, गीता त्रिपाठी, मनिषा गौतम, आरती चटौत, त्रिरत्न मानेन्द्र, स्वेच्छा प्रधान, भोला रिजाल, नवराज केसी, रामेश कोइराला, हर्क साउद लगायत विभिन्न सत्रमा वक्ताको रूपमा सहभागिता जनाउनुहुनेछ। लघु कथा वाचन र कलिङ महफिल जस्ता सत्रहरू पनि महोत्सवका रमाइला कार्यक्रमहरू हुन्। शक्ति र भक्ति सभ्यतागत सम्बन्ध विश्वव्यापी विचारको केन्द्र नेपाललाई केन्द्रीय स्वर बनाइएको महोत्सवको यसै संस्करणबाट 12 विधामा 12 लेखकलाई यशस्वी पुस्तक पुरस्कार प्रदान गर्ने पनि जनाइएको छ। महोत्सव दक्षिण एसियाली क्षेत्रका सभ्यता, सांस्कृतिक र आध्यात्मिक संवादका साथै साहित्यिक दृष्टिकोणलाई बलियो बनाउने उद्देश्यले सुरु गरिएको हो। दक्षिण एसियाली संवादको केन्द्रीय थलोको रूपमा स्थापित गर्दै महोत्सवले नेपाललाई विश्वव्यापी स्तरमै पहिचान दिने केएलएफको संस्थापक तथा निर्देशक रश्मि रञ्जन परिडाले विश्वास व्यक्त गर्नुभएको थियो।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज नागपञ्चमी। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी पर्व परम्परा अनुसार घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गरेर मनाइने। घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा अर्चना गर्नाले नागको टोकाइबाट बचिने धार्मिक मान्यता। आजको दिन आफ्ना कुल नागका थानमा पनि विशेष रूपमा पूजा गरी खीर, रोटी लगायतका प्रसाद चढाउने परम्परा। नाग पञ्चमीको अवसरमा नाग देवताको पूजा अर्चना गर्न पशुपतिको बासुकी नाग, नागपोखरी, टौदह लगायतका स्थानमा बिहानैदेखि भक्तजनको उल्लेख्य उपस्थिति रहने। पशुपति क्षेत्र विकास कोषले चन्द्रमास अनुसार श्रावण शुक्ल पक्षभर पशुपति क्षेत्रमा सौरमासकै सरहको व्यवस्था गर्दै सौरमास अनुसार श्रावण महिनामा अधिक मास परेको र चन्द्रमास अनुसारको श्रावण शुक्ल पक्षभर विगत वर्षमा पनि भारतीय धार्मिक पर्यटकको भिड लाग्ने गरेकाले साबिककै जस्तो व्यवस्था गर्ने भएको। भदौ 4 गते आज र 11 गते गरी 2 दिन सोमबार परेको हुनाले दुवै सोमबार महाशिवरात्रि र तीज पर्वकै जस्तो व्यवस्था गर्न लागि जानकारी प्राप्त। कीर्तिपुर नगरपालिकाको प्राचीन सम्पदा आदिनाथ मन्दिर लिच्छवीकालमा निर्माण यो मन्दिरमा हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले आस्था प्रकट गर्ने मन्दिर स्थलको रूपमा रहेको। मन्दिरमा अवस्थित आदिनाथलाई हिन्दूले शिवशक्तिका रूपमा तथा बौद्धले लोकेश्वरका रूपमा पूजा गर्ने परम्परा। परापूर्वकालमा नखु दोभानमा फेला परेको उक्त मूर्तिमा शिव तथा पार्वतीको आकृति प्रतिबिम्ब भएकाले आदिनाथ भनिएको। दीर्घकालीन उपचारको एकमात्र उपाय हो अङ्ग प्रत्यारोपण। यसका लागि अङ्गदानको विकल्प छैन। तर नेपालमा यसको प्रक्रिया महँगो र झन्झटिलो बन्दा थुप्रै व्यक्तिको बाँच्ने सम्भावना हुँदाहुँदै पनि मृत्युवरण गर्न परेको। पछिल्लो समय अङ्गदान गर्ने व्यक्तिहरूको संख्यामा वृद्धि भएको छ, तर प्रत्यारोपणको झन्झटिलो प्रक्रियाले अङ्ग लिने र दिने दुवै पक्ष निराश देखिँदै। कलिङ्ग साहित्य महोत्सवको दोस्रो संस्करणको घोषणा गत वर्षदेखि आरम्भ भएको यो महोत्सव भदौ 15 देखि 17 गतेसम्म काठमाडौँमा आयोजना हुने। नेपाल, भारत, भुटान, बङ्गलादेश र श्रीलङ्का लगायत देशका साहित्यकारहरू जमघट हुने अन्तर्राष्ट्रिय महोत्सव यशस्वी प्रज्ञा प्रतिष्ठान नेपाल र कलिङ्ग लिटरेरी फेस्टिभल भारतको संयुक्त आयोजनामा महोत्सव हुँदै। महोत्सवमा विभिन्न देशका 300 भन्दा बढी लेखकको सहभागिता रहने महोत्सव दक्षिण एसियाली क्षेत्रका सभ्यता, संस्कृति र आध्यात्मिक संवादका साथै साहित्यिक दृष्टिकोणलाई बलियो बनाउने उद्देश्यले सुरु गरिएको।
अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्चार मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।